हेलो फ्रेन्ड, आज हामी अर्को भिडियोमा आयो। यो भिडियोमा हामी टेनसेटको सेट 4 को ग्रुप डी को सबै क्वेसनहरूलाई सल्भ गर्छौँ। त ग्रुप डीमा टोटल 4वटा क्वेसनहरू हुन्छ र एउटा क्वेसन 4 मार्कको, त टोटल 16 मार्कको क्वेसनहरू हुन्छ, ठिक छ। त यो हामीहरूको के सेट 4 को छ, ठिक छ। टेन सेटको सेट 4 को ग्रुप डी को क्वेसनहरू छ, यसमा हामी सल्भ गर्छौँ, ठिक छ। त फर्स्ट क्वेसनमा के दिएको छ यसमा कि एउटा गुणोत्तर श्रेणीका 3 पदहरूको योगफल कति छ, 14 दिएको छ, हैन। अनि र गुणनफल कति छ, 64 भए ती पदहरू पत्ता लगाउनुहोस्, ठिक छ। त गुणोत्तर श्रेणीको 3 पदको योगफल दिएको छ यसमा, अनि त्यो 3 पदको गुणनफल पनि दिएको छ, कति छ, 64 दिएको छ। भन्नुको अर्थ त्यो 3 पदहरू के के छ त्यो हामीहरूलाई के फाइन्ड आउट गर्नुपर्छ यसमा, ठिक छ। त फर्स्टमा के लेख्ने, समाधान, अनि यहाँ हैन, त समाधान यहाँ हैन। त मानव त्यो 3 पदहरू ए, एआर र एआर स्क्वायर छ, ठिक छ। के छ, गुणोत्तर श्रेणीमा छ भने ए, एआर र एआर स्क्वायर मान्नुपर्छ, ठिक छ। त लेख्ने मानव ती 3 पदहरू ए, एआर र एआर स्क्वायर हो, ठिक छ। यो मैले माने, त्यो के छ, एउटा ए, एउटा एआर र एउटा एआर स्क्वायर छ, ठिक छ। अब पहिलो शर्तमा के भनेको छ कि ती 3 पदहरूको के छ योगफल 14 दिएको छ, ठिक छ। त पहिलो शर्तबाट, ठिक छ, के छ कि 3 पदहरूको योगफल, 3 पदहरूको योगफल कति छ कि 14 दिएको छ, ठिक छ। भन्नुको अर्थ यो तीनवटैको सम कति छ, 14 छ, ठिक छ। त ए प्लस एआर अनि plus AR square is equal टुमा 14 छ। यसलाई मैले के इक्वेसन 1 लेट गरेँ, ठिक छ। त्यस्तै अब दोस्रो शर्तमा के दिएको छ यहाँ हामीहरूलाई कि तिनीहरूको गुणनफल कति छ, 64 दिएको छ, ठिक छ। त दोस्रो शर्तबाट के दिएको छ, तिनीहरूको गुणनफल कति छ, 64 भए, अनि यसमा पनि भए के भइहाल्छ, A into AR into AR square is equal टुमा 64 भयो, ठिक छ। अब A into A into A के आउँछ, AR A cube और ए क्यू, त्यसपछि आर इन्टु आर स्क्वायर त कति भइहाल्छ, आर क्यू is equal टुमा 64 भयो। त एआर को हल क्यू अनि is equal टुमा 4 को हल क्यू, त 4 को हल क्यू गर्छु भने त कति आउँछ, 64 आउँछ, ठिक छ। त यो क्यू र क्यू के भयो, क्यान्सल भयो। त एआर is equal टुमा कति आयो, 4 आयो। अब यहाँबाट हामीहरूलाई एउटाको मान निकाल्नुपर्छ, ए को अथवा आर को, ठिक छ। त म यहाँबाट ए को मान निकालिदिन्छु। त ए is equal to के भइहाल्छ कि 4 बाई आर भयो, ठिक छ। त अब ए को मान लिएर यो समीकरणमा के पुट गर्ने, ए को मान लिएर यो समीकरणमा पुट गर्ने, अनि यसलाई मैले के समीकरण सेकेन्ड लेट गरेँ, ठिक छ। यो मेरो के समीकरण सेकेन्ड भयो। अब यो मान लिएर यो समीकरणमा पुट गर्ने, ठिक छ। त पहिला तपाईहरु यति नोट गरिलिनु, ठिक छ। अब यहाँ के लेख्ने कि ए को मान समीकरण 1 मा पुट गर्ने, ठिक छ। त्यहाँ के लेख्ने कि ए को मान समी 1 मा राख्दा, ठिक छ। मैले के गरेँ, यो ए को मान समीकरण 1 मा राखेँ, ठिक छ। यो राख्दाको सट्टामा तपाईहरु प्रतिस्थापन गर्दा यो पनि लेख्न सक्छौ, ठिक छ। प्रतिस्थापन गर्दा अथवा ए को मान समीकरण 1 मा राख्दा, ठिक छ। त समीकरण 1 कति छ यो सबै यहाँ लेख्ने, ठिक छ। त ए प्लस एआर अनि plus AR square is equal टुमा 14 छ। ए को मान कति छ, 4 बाई आर। त जहाँ जहाँ ए छ त्यहाँ त्यहाँ के 4 बाई आर पुट गर्ने। त 4 बाईमा आर भयो अनि ए को साटामा पुट गर्ने कति भइहाल्छ कि 4 by r into r अनि प्लस फेरि 4 by r into r square is equal टुमा 14 छ। और यो क्यान्सल भइहाल्छ, यहाँबाट यो क्यान्सल जान्छ, 4 बाई are अनि प्लस 4 अनि प्लस 4 आर अनि is equal टुमा 14 भयो, ठिक छ। और अब यहाँबाट कि 4 बाई are अनि प्लस यो 4 आरलाई मैले एक ठाउँमा गरेँ, ठिक छ। अनि यो 4लाई इक्वल टु भन्दा यो साइड लग्छु भने त कति भइहाल्छ माइनस, त्यो 14बाट यो 4 घटाइदिने त कति आउँछ कि 10 आउँछ, ठिक छ। यो 14बाट 4 घटाउँछ भने त कति आउँछ 10 आउँछ। अब के गर्ने, यो आरले यो दुवैमा मल्टिप्लाई गरिदिने त कति हुन्छ कि 4 plus 4 r square is equal टुमा 10 आर भयो, ठिक छ। यति त आयो। अब यहाँ के गर्ने कि यो 4 आर स्क्वायर अनि 10 आर अनि यो प्लस 4लाई एक ठाउँमा गर्ने, ठिक छ। त कति भइहाल्छ 4 r square minus 10 r अनि प्लस 4 is equal टुमा 0 भयो, ठिक छ। अब यहाँबाट के कमन आइरहेको छ त यहाँबाट 2 कमन आउँछ, त 2 कमन लिने, 2 r square minus 5 r अनि प्लस 2 is equal टुमा 0 भयो। और त 2 r square minus 5 r अनि प्लस 2 is equal टुमा 0 भयो, ठिक छ। अब यहाँबाट के गर्नुपर्छ हामीहरूलाई फर्स्ट इन्टु लास्ट, जसलाई हामी के खण्डीकरण भन्छौँ, त्यो यहाँबाट गर्ने, ठिक छ। त कति भइहाल्छ यहाँबाट खण्डीकरण गर्छौँ त 2 r square minus 4 r अनि माइनस are अनि प्लस 2 is equal टुमा 0 भयो। और अब कमन लिने, यतिमा कमन लिने अनि यतिमा कमन लिने, त यो दुवैमा के कमन आउँछ 2 आर कमन छ, बाँकी कति छ आर अनि माइनस 2 त बाँकी रहन्छ, त्यसपछि माइनस 1, त्यसपछि के भइहाल्छ यसमा कि r minus 2 is equal टुमा 0 छ, ठिक छ। और त यो r minus 2 r minus 2 same, त आर माइनस 2 बाँकी कति छ फेरि यो र यो, त यो दुवैलाई अर्को कोष्ठमा त 2 आर अनि माइनस 1 is equal टुमा 0 भयो। और अब यहाँबाट यो r minus 2 is equal टुमा 0, फेरि 2 आर अनि माइनस 1 is equal टुमा 0। अब यहाँबाट म आर को मान निकाल्छु त कति आउँछ आर is equal to डाइरेक्टै 2 भयो, ठिक छ। त्यस्तै यसमा म आर को मान निकाल्छु त आर is equal to डाइरेक्टै कति आयो 1/2 आयो, ठिक छ। त्यहाँ हामीहरूलाई आर को मान दुईटा आयो, एउटा आयो 2 र एउटा आयो के 1/2। त यो आर को मान लिएर अब के समीकरण 2 मा राख्ने, ठिक छ। अनि यसको अगाडिमा के और लेख्दै जाने, ठिक छ। त यो आर को मान दुईटा आयो, एउटा 2 र एउटा 1/2 आयो, त यो दुवै मान लिएर के समीकरण अब 2 मा पुट गर्ने, ठिक छ। अब यहाँबाट के लेख्ने, अब यहाँबाट कि आर को मान क्रमशः समीकरण 2 मा राख्दा, ठिक छ। के लेख्ने यहाँबाट कि आर को मान क्रमशः समी 2 मा राख्दा, ठिक छ। आर को मान मैले के क्रमशः समीकरण 2 मा राखेँ, ठिक छ। त फर्स्ट अफ अलमा आर is equal to मैले के 2 लिएँ, ठिक छ। त आर is equal to 2 लिँदाखेरि यो कति भइहाल्छ a is equal to 4 by r छ भने यो आर को सट्टामा के 2 पुट गरिदिने, त 4 बाई 2 is equal टुमा कति आउँछ 2। त ए कति आयो 2, आर मैले 2 लिएँ त ए कति आयो 2 आयो। त्यस्तै आर यदि मैले 1/2 लिएँ त r is equal to 1/2, त ए is equal to कति हुन्छ 4 by r is equal to 4 by 1/2 is equal टुमा 4 into 2 is equal to 8 आयो, ठिक छ। यहाँ मैले के गरेँ कि यो आर 1/2 लिएँ त ए कति आयो 8 आयो। अब यहाँबाट हामीहरूलाई के त्यो पदहरू फाइन्ड आउट गर्नुपर्छ, ठिक छ। त्यसमा त दुई दुईवटा पदहरू आउँछ, किनभने एउटा आर यो लिनुपर्छ अनि एउटा ए यो लिनुपर्छ, त्यसपछि फेरि एउटा आर यो लिनुपर्छ, त्यसपछि फेरि एउटा ए यो लिनुपर्छ, त दुईवटा पद निकाल्नुपर्छ हामीहरूलाई, ठिक छ। त फर्स्टमा यो आर अनि यो ए लिएर एउटा पद निकाल्ने त कति भइहाल्छ ए is equal to त 2 भयो, तब के छ AR is equal to 2 into 2 is equal टुमा 4 भयो, तब के छ AR square is equal to 2 into 2 को square is equal to 2 into 4 is equal टुमा 8। त एउटा पद आयो के 2 4 8, यो तीनवटा पद भयो। त्यसपछि अर्को के भइहाल्छ यसको अर्को यदि यो लिन्छौ त कति आउँछ अर्को 8 4 2, त्यो भइहाल्छ अर्को पदहरू, ठिक छ। त्यसमा लेख्ने के कि ए त्यो पदहरू त्यसमा लेख्ने के त्यो पदहरू 2 4 8 र 8 4 2 हुन्छ। के लेख्ने यसमा कि त्यो पदहरू 2 4 8 र 8 4 2 हुन्छ, यो लेखिदिनु भइहाल्छ एन्सर, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 31 मा आयो। के दिएको छ यसमा कि शीर्ष बिन्दुहरू PQR भएको त्रिभुज PQR का तीनवटा शीर्ष बिन्दुहरू छोएर जाने वृत्तको समीकरण फाइन्ड आउट गर्नु छ, ठिक छ। त्यो एउटा ट्रायङ्गल दिएको छ हैन, त्यो ट्रायङ्गलको तीनवटै बिन्दु छोएर गएको एउटा के वृत्त छ, त्यो वृत्तको के हामीहरूलाई समीकरण फाइन्ड आउट गर्नु छ, ठिक छ। त वृत्तको समीकरण निकाल्नको लागि दुईवटा थोक अनिवार्य रूपले चाहिन्छ। पहिला के वृत्तको केन्द्र अनि त्यसपछि वृत्तको अर्धव्यास थाहा हुनु पर्यो, तब हामी के इजी तरिकाबाट वृत्तको समीकरण निकाल्न सक्छौँ, ठिक छ। त यहाँ त फिगर दिएको छैन यो बुकमा, तर मैले अगाडिबाट नै फिगर यहाँ कोरेको छु, ठिक छ। त्यो PQR एउटा ट्रायङ्गल छ अनि त्यसको शीर्ष बिन्दु पनि दिएको छ, यहाँ म लेखिदिन्छु। अब कति छ कि 1, 2 छ यसको, Q को कति छ कि 3, 1 छ हैन, अनि यसको के छ -3, -1 दिएको छ, यो शीर्ष बिन्दु छ। अब यो बिन्दुहरू के वृत्तलाई टच भएर गएको छ, ठिक छ। त वृत्तको त समीकरण थाहा छ सबैलाई, x minus h को होल स्क्वायर अनि प्लस y minus k को whole square is equal to r square छ। त भन्नुको अर्थ त्यो समीकरणमा यो बिन्दुहरू के लाई हुन्छ, पर्छ, ठिक छ। त्यस फर्स्टमा यसलाई के लेख्ने समाधान, अनि यहाँ हैन दिएको बिन्दुहरू कति कति छ P 1, 2, Q 3, 1 र R कति छ यो -3, -1 छ, ठिक छ। अब मानव वृत्तको समीकरण, मानव वृत्तको समीकरण, त वृत्तको समीकरण कति भइहाल्छ x minus h को होल स्क्वायर अनि प्लस y minus k को होल स्क्वायर is equal टुमा r square छ। यो के वृत्तको समीकरण अनि यसलाई मैले के इक्वेसन 1 माने, ठिक छ। यो समीकरण मेरो के 1 छ, ठिक छ। तब यहाँ के छ कि यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट वृत्तलाई टच गरेको छ, भन्नुको अर्थ यो समीकरण पनि यो वृत्तको समीकरण छ, ठिक छ। यो समीकरण यो वृत्तको के समीकरण छ, भन्नुको अर्थ यो बिन्दुहरू यो समीकरणमा लाई हुन्छ। त्यहाँ के लेख्ने कि बिन्दुहरू 1, 2, 3, 1 र -3, -1 समी एकमा पर्ने भएकोले त यो बिन्दुहरू के समीकरण एकमा पर्छ। त यो बिन्दुहरू यदि समीकरण एकमा पर्छ भने यो के xy को साटामा लेख्ने, यो छैन कि h, k को साटामा लेखिदिने, xy को साटामा लेख्ने, ठिक छ। त यो x र यो y, यो x र y को साटामा लेख्ने, ठिक छ। त कति भइहाल्छ यसमा कि 1 माइनस h को होल स्क्वायर अनि प्लस फेरि 2 माइनस k को होल स्क्वायर is equal टुमा r square, यो मेरो समीकरण 2 भयो, ठिक छ। त्यस्तै यो पोइन्ट यसमा लाई हुन्छ त 3 माइनस h को होल स्क्वायर अनि प्लस 1 माइनस k को होल स्क्वायर is equal टुमा r square, equation third भयो। त्यस्तै अर्को कति भइहाल्छ -3 अनि माइनस h को होल स्क्वायर अनि प्लस -1 अनि माइनस k को होल स्क्वायर is equal टुमा r square, equation के मेरो यो 4 भयो, ठिक छ। अब यहाँबाट इक्वेसन सेकेन्ड र इक्वेसन थर्डलाई बराबर गर्ने, किनभने यो दुवैको रेडियस के बराबर छ, त्यो दुवैलाई यदि बराबर गर्छ भने त्यो अर्को समीकरण आउँछ, ठिक छ। त्यहाँ लेख्ने के कि समी 2 र समी 3 लाई बराबर बराबर गर्दा, ठिक छ। त समीकरण 2 र समीकरण 3 लाई मैले के इक्वल गर्छु। त कति आउँछ यसमा कि 1 माइनस h को हल स्क्वायर अनि प्लस 2 माइनस k को हल स्क्वायर is equal टुमा 3 माइनस h को हल स्क्वायर अनि प्लस 1 माइनस k को हल स्क्वायर, यति आउँछ, ठिक छ। अब यसमा के फर्मुलामा यसलाई हाल्ने, a plus b को हल स्क्वायरको a minus b को हल स्क्वायरको फर्मुलामा हाल्ने, ठिक छ। त कति भइहाल्छ कि 1 अनि माइनस 2h हुन्छ अनि प्लस h square, फेरि प्लस यसको के भइहाल्छ कि 4 माइनस 4k अनि plus k square is equal टुमा 9 minus 6h अनि plus h square plus 1 अनि माइनस 2k अनि प्लस k square. त यो k square k square h square अनि h square cancel out भयो, ठिक छ। त बाँच्छ कति यसमा कि यति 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 यति। त एच एचलाई एक ठाउँमा गर्ने, के केलाई एक ठाउँमा गर्ने अनि कन्स्टेन्ट कन्स्टेन्ट टर्मलाई एक ठाउँमा गरिदिने, ठिक छ। त कति छ यहाँ कि माइनस 2h छ हैन, माइनस 6h equal to भन्दा यो साइड आउँछ भने के हुन्छ प्लस, त प्लस 6h भयो। त्यस्तै यहाँ हेर माइनस 4k, त माइनस 4k, अब यो 2k minus 2k छ, इक्वल टु भन्दा यो साइड आउँछ भने त प्लस भइहाल्छ, प्लस 2k, ठिक छ। अब यो 1 अनि यो 4 5 भयो अनि 9 र यो 1 10, त यो 10 इक्वल टु भन्दा यो साइड आउँछ भने के हुन्छ माइनसमा, त 5 अनि माइनस 10 is equal टुमा के 0 भयो, ठिक छ। अब सोल्भ गर्ने यहाँबाट त कति आउँछ कि 4h अनि माइनस 2k अनि माइनस 5 is equal टुमा 0 और 4h minus 2k is equal टुमा 5, यो मेरो समीकरण 5 भयो, ठिक छ। यो के समीकरण मेरो 5 भयो, ठिक छ। त्यस्तै अब हामीहरूलाई यो समीकरण 2 र समीकरण 4 लाई के बराबर गर्नुपर्छ, ठिक छ। त पहिला तपाईहरु यति नोट गरिलिनु। अब के गर्नुपर्छ हामीहरूलाई समीकरण 2 र समीकरण 4 लाई के बराबर गर्ने। त्यहाँ लेख्ने के कि समी 2 र समी 4 लाई बराबर गर्दा, ठिक छ। यो दुवैलाई म के इक्वल गर्छु त कति हुन्छ 1 माइनस h को हल स्क्वायर प्लस 2 माइनस k को हल स्क्वायर is equal टुमा यसको माइनस 3 अनि माइनस h को हल स्क्वायर प्लस माइनस 1 अनि माइनस k को हल स्क्वायर भयो। सोल्भ गर्ने और 1 माइनस 2h अनि plus h square plus 4 minus 4k अनि plus k square is equal टुमा यसको कति हुन्छ 9 अनि प्लस फेरि कति भइहाल्छ 6h अनि प्लस h को हल स्क्वायर अनि प्लस 1 प्लस 2k अनि plus k square, k square k square h square h square cancel भयो और माइनस 2h minus 6h भयो हैन। त्यसपछि यहाँ माइनस 4k अनि माइनस 2k यो भयो 5 अनि माइनस यो भयो 10 is equal टुमा 0 और माइनस 8h अनि माइनस 6k अनि माइनस 5 is equal टुमा 0 और 2 कमन यहाँबाट लिने त कति भइहाल्छ माइनस 2 कमन लिँदाखेरि 2 मात्र कमन लिने, यहाँबाट के गर्नुपर्छ हामीलाई 2 मात्र कमन लिने हैन। त 2 कमन लिँदाखेरि माइनस 4h अनि माइनस 3k अनि is equal टुमा 5 छ हैन। यो मैले इक्वल टु भन्दा त्यो साइड गरिदिएँ, ठिक छ। अब यहाँबाट कि माइनस 4h अनि minus 3k is equal to 5 by 2, equation मेरो यो के 6 भयो, ठिक छ। यो मेरो 5 अनि यो मेरो के 6 आयो, ठिक छ। त इक्वेसन 6 र इक्वेसन 5 लाई सल्भ गरेर हामीहरूलाई के h र k को मान फाइन्ड आउट गर्नु छ, ठिक छ। त इक्वेसन 5 र इक्वेसन 6 लाई के जोडिदिनु, ठिक छ। इक्वेसन 5 र इक्वेसन 6 लाई के एड गरिदिनु, ठिक छ। त म यसलाई अब मेटिदिन्छु है। के गर्ने यहाँ अब कि इक्वेसन 5 समीकरण समी 5 र समी 6 लाई जोड्दा, ठिक छ। समीकरण के 5 र समीकरण 6 लाई एड गर्ने, ठिक छ। त कति भइहाल्छ यसको कि 4h अनि माइनस 2k is equal टुमा 5 छ, त्यसपछि यो माइनस 4h अनि माइनस 3k is equal टुमा 5 बाई 2 दिएको छ। यो दुवैलाई एड गर्ने, यो दुवै के भयो क्यान्सल भयो, यहाँबाट सल्भ गर्ने त कति आउँछ माइनस 5k आउँछ अनि is equal टुमा 5 प्लस 5 बाई 2 आयो, ठिक छ। यो 2 ले यसमा मल्टिप्लाई कति हुन्छ कि माइनस 5k is equal टुमा 10 अनि plus 5 divide by 2 is equal टुमा 15 divide by 2 minus 5k अनि यो र यो क्यान्सल 3, त के is equal to कति आयो माइनस 3 कम बाई 2 आयो, ठिक छ। त के को मान कति आयो, के को मान माइनस 3 बाईमा 2 आयो, ठिक छ। अब यो के को मान लिएर समीकरण 5 मा पुट गर्ने अथवा समीकरण 6 मा पुट गर्ने, त्यो के को मान लिएर यदि समीकरण 5 अथवा समीकरण 6 मा पुट गर्छौँ त हामीहरूलाई के मिल्छ कि h को मान थाहा भइहाल्छ, ठिक छ। त्यसपछि के गर्ने कि यहाँ लेख्ने के को मान समीकरण 5 मा हाल्दा, ठिक छ। के को मान समी 5 मा राख्दा, ठिक छ। समीकरण 5 के छ कि 4h अनि माइनस 2k is equal टुमा 5 भयो, के को मान कति छ माइनस 3 बाईमा 2 छ, त 4h अनि minus 2 into minus 3 divide by 2 is equal टुमा 5, यो र यो क्यान्सल, यो भयो प्लस, त 4h अनि प्लस 3 is equal टुमा 5, त 4h is equal to 5 minus 3, त 4h is equal टुमा 2 आयो, h is equal टुमा 2 divide by 4 is equal to 1 by 2 आयो, ठिक छ। त h को मान कति आयो यसमा, h को मान आयो 1 बाई 2 र k को मान कति आयो माइनस 3 बाईमा 2 आयो, ठिक छ। त त्यो वृत्तको केन्द्र कति भइहाल्यो, केन्द्र भयो 1 by 2 comma minus 3 by 2 भइहाल्यो त्यसको केन्द्र। त म यहाँ लेखिदिन्छु यो साइडमा केन्द्र, केन्द्र कति भयो यसको, केन्द्र बिन्दु कति भयो h कमा के भयो कि 1 by 2 comma minus 3 बाईमा 2, यो भयो त्यसको केन्द्र, ठिक छ। अब यहाँबाट के हामीहरूलाई निकाल्नु पर्छ, त्यो वृत्तको अर्धव्यास निकाल्नु पर्छ। त हामीहरू के के फाइन्ड गर्यो यहाँबाट कि वृत्तको केन्द्र। अब यो वृत्तको केन्द्रको मान लिएर यदि समीकरण सेकेन्डमा हाल्छौँ त मेरो के मिल्छ यहाँबाट वृत्तको अर्धव्यास मिलिहाल्छ, ठिक छ। त के गर्ने यहाँबाट यसपछि के गर्ने कि h कमा के को मान, h कमा के को मान समीकरण 2 मा पुट गर्ने, ठिक छ। त लेख्ने के कि अब h कमा के को मान समीकरण 2 मा राख्दा, हैन। यो सबै के तपाईहरु सबै नोट गर्दै जानु है। त के लेख्ने कि अब h कमा के को मान समी 2 मा राख्दा, ठिक छ। अब यो सबै मान लिएर के यो समीकरण 2 मा पुट गर्ने, कति छ कि 1 माइनस कति भइहाल्छ 1 बाई 2 को होल स्क्वायर अनि प्लस 2 माइनस हैन प्लस 3 बाई 2 को होल स्क्वायर is equal टुमा are square छ। त्यो 2 माइनस 1 बाई 2 को होल स्क्वायर अनि प्लस फेरि 4 अनि प्लस 3 डिभाइड बाई 2 को whole square is equal to R square भयो। और त्यो 1 बाई 2 को होल स्क्वायर अनि प्लस 7 बाई 2 को यो होल स्क्वायर is equal टुमा यो आर स्क्वायर छ, ठिक छ। अब यहाँबाट के गर्ने यसको स्क्वायर गरिदिने, त्यो 1 बाई कति आउँछ यो 4 अनि प्लस यो दुवैको स्क्वायर त 49 divide by 4 is equal टुमा आर स्क्वायर भयो, ठिक छ। त 50 divide by 4 is equal टुमा आर स्क्वायर आयो, ठिक छ। त आर स्क्वायर कति आयो 50 बाई 4 आयो, ठिक छ। अब हामीहरू यहाँबाट के गर्नुपर्छ 50 बाई 4 आयो, ठिक छ। अब यहाँबाट हामीहरूलाई के गर्नुपर्छ कि वृत्तको समीकरण निकाल्नुपर्छ। त यहाँबाट त वृत्तको केन्द्र त पनि थाहा भयो अनि वृत्तको अर्धव्यास पनि थाहा भयो, ठिक छ। अब यहाँबाट के लेख्ने कि आवश्यक वृत्तको समीकरण, ठिक छ। के आवश्यक वृत्तको समीकरण, त आवश्यक वृत्तको समीकरण कति भइहाल्छ यसमा कि x minus h को हल स्क्वायर अनि प्लस y minus k को हल स्क्वायर is equal टुमा r square छ। त x minus h कति दिएछ 1/2 हुन्छ यहाँ, त्यसको हल स्क्वायर अनि प्लस y अनि यो k कति दिएछ माइनस 3/2 अनि यहाँ माइनस छँदैछ त कति भइहाल्छ प्लस, त प्लस 3/2 को हल स्क्वायर is equal टुमा यो r square कति छ 50/4, त 50 बाईमा 4 गरिदिने, ठिक छ। अनि 2 यसमा मल्टिप्लाई 2x अनि माइनस 1 अनि डिभाइड बाई 2 को हल स्क्वायर अनि प्लस 2y अनि प्लस 3 डिभाइड बाई 2 को हल स्क्वायर is equal to 50 बाईमा 4 छ, फर्मुलामा हालिदिने। और तब यसलाई के फर्मुलामा लेख्ने त कति भइहाल्छ 4x square अनि माइनस 4x अनि प्लस 1 डिभाइड बाई 4 अनि प्लस फेरि यसको 4y square अनि प्लस 12y अनि प्लस 9 डिभाइड बाईमा 4 is equal to 50 divide by 4 आयो, ठिक छ। और 4x square अनि माइनस 4x अनि प्लस 1 अनि प्लस फेरि 4y square अनि प्लस 12y अनि प्लस 9 डिभाइड बाई कति छ 4 is equal टुमा 50 डिभाइड बाई 4, यो क्यान्सल भयो त बाँच्छ कति यसमा कि 4x square 4x square अनि प्लस फेरि 4y square minus 4x अनि प्लस 12y अनि यो दुवैलाई एड गर्छु त कति भइहाल्छ प्लस 10 हैन, अनि is equal टुमा 50 छँदैछ है। अब यो 50बाट यो 10 घटाइदिने त कति बाँच्छ 40 बाँच्छ, ठिक छ। त 4x square plus 4y square अनि माइनस 4x अनि प्लस 12y is equal टुमा 40 भयो। 40 किन भयो? यो 50बाट यो 10 घटाइदिए, ठिक छ। अब यहाँबाट के कमन आउँछ 4 कमन लिने, त 4 कमन लिन्छ भने x square अनि प्लस y square अनि माइनस x अनि प्लस 3 is equal टुमा 40 भयो। यो 4ले 40मा divide x square plus y square अनि माइनस x अनि प्लस 3 is equal टुमा 40 divide by 4 is equal टुमा 10 आयो, ठिक छ। त x square plus y square अनि माइनस x अनि प्लस यहाँ y हुन्छ है, यहाँ y 3y is equal टुमा 10, यो मेरो के वृत्तको आवश्यक समीकरण भयो, ठिक छ। यो मेरो के वृत्तको आवश्यक समीकरण आयो, मेरो एन्सर, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 32 मा आयो। के दिएको छ यसमा कि यदि समानान्तर चतुर्भुजका विकर्णहरू समकोण हुने गरी समद्विभाजित हुन्छन् भने यो समबाहु चतुर्भुज हुन्छ भनी भेक्टर विधिबाट प्रमाणित गर्नुहोस्, ठिक छ। त्यो एउटा यहाँ के दिएको छ समानान्तर चतुर्भुज दिएको छ, ठिक छ। त यो के छ एउटा समानान्तर चतुर्भुज है, समानान्तर चतुर्भुज छ। यो साइड, यो साइड अनि यो साइड अनि यो साइड के इक्वल छ हैन। अब यसको विकर्ण के छ समकोण हुने गरी समद्विभाजन हैन। त मान यो विकर्ण हैन अनि यो विकर्ण छ, ठिक छ। योलाई मैले ABCD माने, ठिक छ, ABCD यो पोइन्ट। अब यो विकर्ण AC र BD विकर्ण के दिएको छ यसमा आपसमा के छ समकोण हुने गरी समद्विभाजित भन्नुको अर्थ यहाँ के 90 डिग्रीको एंगल बनाएको छ यो AC अनि BD विकर्णले, ठिक छ। तब हामीहरूलाई के प्रमाणित गर्नुपर्ने छ यसमा कि यो ABCD छ नि जुन के समबाहु चतुर्भुज हुन्छ, त्यो हामीहरूलाई के प्रमाणित गर्नुपर्ने छ भन्नुको अर्थ यो सबै साइड के इक्वल छ, त्यो हामीहरूलाई के हेराउनु पर्ने छ, ठिक छ। त समाधान अनि यहाँ दिएको के छ यसमा दिएको के छ हैन, त दिएको ABCD एउटा सच हो जसमा AB बराबर CD र AD बराबर BC हैन, अनि AC लम्ब BD छ, जसमा के AC लम्ब BD भन्नुको अर्थ यो AC BD मा लम्ब छ भन्नुको अर्थ 90 डिग्रीको एंगल बनाएको छ, ठिक छ। यति त दिएको छ। प्रमाणित के गर्नुपर्ने छ हामीहरूलाई प्रमाणित गर्नु पर्ने, त प्रमाणित गर्नुपर्ने कति हुन्छ यसमा कि ABCD एउटा समबाहु चतुर्भुज हो, यो हामीहरूलाई के प्रमाणित गर्नुपर्ने छ, ठिक छ। तब यहाँ के लेख्ने? प्रमाण, प्रमाणित गर्नुपर्ने पछि के लेख्नुपर्छ? प्रमाण। त्यो त बिचमा कन्स्ट्रक्सन हुन्छ, रचना, त्यसपछि प्रमाण हुन्छ, त्यसमा त रचना छैन, त्यसैले म यहाँ डाइरेक्ट प्रमाण लेखिदिएँ, ठिक छ। अब हामीहरूलाई के त्रिभुज एबिसीमा लिने, के एबिसीमा, त त्रिभुज एबिसीमा, ठिक छ। एबिसीमा त एसी is equal to के भइहाल्छ? एसी के लिनुपर्छ? यो पनि भेक्टर लिने, के भेक्टर लिने है। त AC vector is equal to के हुन्छ? AC vector is equal to AB vector अनि प्लस बीसी भेक्टर हैन। त एबी भेक्टर अनि प्लस बीसी भेक्टर, त यो कहाँबाट भयो? भेक्टर जोडको त्रिभुज नियमबाट। के यसमा लेख्ने रिजनमा कि भेक्टर जोडको त्रिभुज नियम अनुसार यो लेखिदिने, ठिक छ। यो रिजनमा लेख्ने हैन, त्यो त भयो। यसलाई मैले के इक्वेसन 1 माने। त्यसपछि अर्को ट्रायंगलमा लिने, ट्रायंगल बीसीडीमा है, के बीसीडीमा, त ट्रायंगल यो 1 नम्बरको, त्यसपछि 2 नम्बरमा ट्रायंगल बीसीडीमा के लिने? बीडी, के बीडी, त BD vector is equal to BC vector अनि प्लस सीडी भेक्टर भयो। यसमा पनि के लेख्ने? सेम भेक्टर जोडको त्रिभुज नियम अनुसार, ठिक छ, यो लेख्ने है। यो भयो, त्यो यो मेरो के 2 भयो समीकरण, ठिक छ। अब थर्ड नम्बरमा के लेख्ने? समीकरण 1 र समीकरण 2 लाई मल्टिप्लाई गर्ने, ठिक छ। त तपाईहरु के पहिला यति नोट गरिलिनु, ठिक छ। त्यसपछि थर्डमा के लेख्ने? थर्डमा कि AC vector into BD vector, BD vector is equal टुमा AC vector कति छ यो सबै, त एबी भेक्टर अनि प्लस बीसी भेक्टर टाइम्स फेरि मल्टिप्लाईमा यो बीसी भेक्टर अनि प्लस सीडी भेक्टर छ। यसको रिजनमा के लेख्ने? 3 नम्बरको रिजनमा, यो भयो 1 नम्बरको, यो भयो 2 नम्बरको, 3 नम्बरको रिजनमा के लेख्ने कि तथ्य 1 र 2 लाई गुणा गर्दा, तथ्य 1 र 2 लाई, सरी यहाँ 2 यसरी लेखिलिने, 2 लाई गुणन गर्दा, ठिक छ। तथ्य मैले के 1 र 2 लाई मल्टिप्लाई गरिदिएँ, ठिक छ। अब यहाँबाट हामीहरूलाई एबी त छ यसमा, ठिक छ, बीसी त छ, यो सीडी कसको इक्वल छ? यो सीडी कसको इक्वल छ? बीए को इक्वल छ। CD vector BA को इक्वल छ, ठिक छ। भेक्टर छ भने बीए को इक्वल छ, त यो सीडी भेक्टरको साटामा हामी के बीए त लेख्न सक्छौँ, त यो सीडी को साटामा बीए लेखिदिने, ठिक छ। त एबी भेक्टर अनि प्लस बीसी भेक्टर जस्ताको त्यस्तै छ हैन, इन्टु यो बीसी भेक्टर फेरि जस्ताको त्यस्तै छ, अनि प्लस यसको साटामा मैले के लेखेँ? बीए भेक्टर, बीए भेक्टर। अब यसलाई म पल्टाएर लेख्छु भने त माइनस एबी भेक्टर भइहाल्छ, ठिक छ। त बीसी भेक्टर अनि प्लस एबी भेक्टर अनि यसमा के भइहाल्छ? बीसी भेक्टर अनि माइनस एबी भेक्टर भयो। अब यसको रिजनमा के लेख्ने? यसको रिजनमा कि सीडी भेक्टर is equal टुमा बीए भेक्टर अनि फेरि is equal टुमा माइनस एबी भेक्टर, यो लेखिदिने यसको रिजनमा, ठिक छ। अब यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा आयो, ठिक छ। त के भइहाल्छ? बीसी भेक्टरको होल स्क्वायर अनि माइनस एबी भेक्टरको होल स्क्वायर भयो, ठिक छ। अब एउटा कुरा भन्नुहोस् त तपाईहरु कि यो AC vector dot BD vector, एसी भेक्टर अनि डट बीडी भेक्टर यहाँ कति डिग्रीको कोण छ? 90 डिग्रीको। त यहाँ 90 डिग्रीको कोण छ भने यो दुवैको प्रडक्ट कति भइहाल्छ? 0 हुन्छ, ठिक छ। के भइहाल्छ? 0। त यो म अगाडि लेख्छु, अहिले होइन, अहिले नलेख्ने, अगाडि लेख्छु। तब के भइहाल्छ यसमा कि AC vector dot BD vector भयो। अब यसको साटामा म अब 0 पुट गर्छु। अब त 0 is equal to BC vector को स्क्वायर अनि माइनस एबी भेक्टरको स्क्वायर। अब रिजन दिन्छु, यहाँ रिजन के दिन्छु कि AC vector dot BD vector is equal टुमा 0 अथवा एसी लम्ब बीडी भएकोले, एसी लम्ब बीडी भएकोले, ठिक छ। यति दिएँ मैले रिजनमा, हैन। अब यहाँबाट के गर्नुपर्छ हामीहरूलाई? यो दुवैको म्याग्निट्युड निकाल्ने। के म्याग्निट्युड? यो दुवैको म्याग्निट्युड। त 0 is equal टुमा बीसी भेक्टरको म्याग्निट्युडको होल स्क्वायर माइनस एबी भेक्टरको म्याग्निट्युडको होल स्क्वायर। त कति भइहाल्छ? म्याग्निट्युड लाग्छ भने अब म्याग्निट्युड हट्छ भने त भेक्टर पनि हटिहाल्छ। के यहाँ बाँच्छ? बीसी भेक्टरको स्क्वायर is minus AB भेक्टरको square equal to भन्दा यो साइड आउँछ भने त्यो कति भइहाल्छ? प्लस भइहाल्छ। त एबी को स्क्वायर, अब त भेक्टर छैन, is equal टुमा बीसी को स्क्वायर, स्क्वायर स्क्वायर क्यान्सल भयो। त एबी is equal टुमा कति आयो? बीसी। त एबी is equal टुमा यो बीसी भयो। त यो दुवै के गरिदियो मैले? बराबर गरिदिएँ। त यो दुवै बराबर छ भन्नुको अर्थ यो दुवै पनि बराबर छ भन्नुको अर्थ यो समानान्तर चतुर्भुजको सबै साइड के भयो? अब इक्वल भयो। त यो सबै साइड इक्वल छ भने यो के भइहाल्छ? समबाहु चतुर्भुज भइहाल्छ। त 4 नम्बरमा के लेख्ने त्यसपछि? 4 नम्बरमा, हैन, अनि यसको अगाडिमा और लेख्दै जाने है, और अनि there 4 BC छ यो, हैन। 4 नम्बरमा के लेख्ने कि एबिसिडी एउटा समबाहु चतुर्भुज हो। रिजनमा के लेख्ने यसको कि एबी बराबरमा बीसी भएकोले, यति लेखिदिनु भइहाल्छ। यो मेरो एन्सर आयो, प्रुफ भयो, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 33 मा आयो। के दिएको छ यसमा कि शीर्ष बिन्दुहरू ए बी सी भएको एउटा के छ त्रिभुज एबिसी लाई पहिलो उद्गम बिन्दु वरिपरि प्लस 90 डिग्रीमा के परिक्रमण गरेपछि, पहिला के उद्गम बिन्दु प्लस 90 डिग्रीमा परिक्रमण गर्नुपर्छ त्यो बिन्दुहरूलाई, ठिक छ। त्यसपछि के भनेको छ कि उद्गम बिन्दु केन्द्र र नापो 3 भएको विस्तारीकरणद्वारा स्थानान्तरण गरी प्रतिबिम्बका निर्देशाङ्क पत्ता लगाउनुहोस्, ठिक छ। अनि तिनीहरू सबैलाई एउटै लेखाचित्रमा देखाउनुहोस्। अब त्यो सबैलाई के एउटै लेखाचित्रमा भन्नुको अर्थ ग्राफमा हेराउनु पर्नेछ, ठिक छ। त फर्स्टमा के दिएको छ? फर्स्टमा हामीहरूलाई त्यो बिन्दुलाई के कि प्लस 90 डिग्रीमा के परिक्रमण गर्नुपर्छ। त्यसपछि जुन बिन्दुहरू प्राप्त हुन्छ त्यो बिन्दुहरूलाई यी केन्द्र उद्गम बिन्दु र नापो 3 मा के विस्तारीकरण गर्नुपर्छ हामीहरूलाई, ठिक छ। त यसमा लेख्ने के समाधान, अनि यहाँ दिएको के छ यसमा? दिएको के छ यसमा? दिएको बिन्दुहरू के के छ कि ए 4, 3, बी 5, 1 र सी 6, -2 छ दिएको, ठिक छ। अब यो बिन्दुहरूलाई के पहिलो उद्गम बिन्दु वरिपरि प्लस 90 डिग्रीमा परिक्रमण गराउनु पर्छ, ठिक छ। त के लेख्ने? बिन्दुहरू ए 4, 3, बी 5, 1 र सी 6, -2 लाई उद्गम बिन्दु अनि प्लस 90 डिग्रीमा परिक्रमण गराउँदा, ठीक ठिक छ। त मानौ एउटा कुनै बिन्दु छ, त्यो बिन्दु मैले पी माने, ठिक छ। पी एक्स कमा वाई छ हैन, अनि त्यो के 0, 0 त्यसको के भयो सेन्टर, अनि प्लस 90 डिग्रीमा यदि त्यो बिन्दुलाई परिक्रमण गराउँछु भने के आउँछ P dash minus y comma x आउँछ। के आउँछ माइनस वाई कमा एक्स। अब यो एक्स वाई को साटामा यो बिन्दुहरू के पुट गर्ने, ठिक छ। त्यहाँ के भइहाल्छ ए 4, 3 भयो, त्यो के आउँछ यसमा कि 0, 0 प्लस 90 डिग्रीमा के भइहाल्छ ए ड्यास कति हुन्छ कि माइनस 3, 4 भइहाल्छ। त्यस्तै बी को कति छ 5, 1, 0, 0 plus 90 degree B dash कति भइहाल्छ माइनस 1, 5। त्यस्तै सी को 6, माइनस 2 दिएको छ हैन, त 0, 0 plus 90 degree C dash अनि 2, 6 भयो, ठिक छ। अब यो प्राप्त प्रतिबिम्बहरू, यो त मेरो प्रतिबिम्बहरू आयो। अब यो प्रतिबिम्बहरूलाई फेरि के कि उद्गम बिन्दु केन्द्र र नापो 3 मा के विस्तारीकरण गर्नुपर्छ यो बिन्दुहरूलाई, ठिक छ। त फर्स्ट अफ अलमा यति पहिला के तपाईहरु नोट गरिलिनु, ठिक छ। त्यसपछि के लेख्ने कि प्राप्त प्रतिबिम्बलाई फेरि प्राप्त प्रतिबिम्बलाई उद्गम बिन्दु केन्द्र बिन्दु र नापो 3 मा विस्तारीकरण गराउँदा, ठिक छ। यसमा के हामी विस्तारीकरण गर्छौँ, ठिक छ। त के यसमा पनि मानौ कुनै एउटा बिन्दु पी ड्यास छ, पी ड्यास अनि त्यसको पोइन्ट छ एक्स कमा वाई, त्यसमा के कि 0, 0 त्यसको के उद्गम बिन्दु भयो, अनि नापो भन्नुको अर्थ के कति छ यसमा 3 दिएको छ, ठिक छ। त पी डबल ड्यास के हुन्छ यसमा कि 3 एक्स अनि कमा 3 वाई भइहाल्छ, ठिक छ। के हुन्छ 3 एक्स कमा 3 वाई। अब यो पी ड्यासको सट्टामा यो मानहरू पुट गर्ने, अब यो मानहरू त ए ड्यास कति दिएछ यसमा कि माइनस 3, 4 दिएछ, त 0, 0 अनि त्यसको के नापो कति छ 3 छ। त ए डबल ड्यास कति भइहाल्छ यसमा कि एक्सले के गर्नुपर्छ 3 मा मल्टिप्लाई, त यहाँ एक्स के छ 3 छ, त्यो 3 ले के गर्नुपर्छ हामीहरूलाई यो 3 मा मल्टिप्लाई, त 3 3 जा 9, त माइनस 9 भयो, कमा फेरि 3 इन्टु वाई, त वाई कति छ यसमा 4, 4 इन्टु 3 गर्छु भने कति हुन्छ 12 भयो। त्यस्तै बी को बी ड्यास कति छ यसमा कि माइनस 1, 5 दिएछ हैन, फेरि के हुन्छ 0, 0 के इक्वल टुमा 3, बी डबल ड्यास कति भइहाल्छ यसको कि माइनस 3 अनि कमा 5 इन्टु 3 15 भइहाल्छ। त्यस्तै अर्को सी को के छ यसमा कि सी ड्यासको 2, 6 छ, के भइहाल्छ यसमा 0, 0 के is equal टुमा 3, सी डबल ड्यास त 2 इन्टु 3 त 6 अनि 3 इन्टु 6 त 18 भयो, ठिक छ। यति आयो। अब यो आयो नि यो बिन्दुहरू जुन मेरो के प्राप्त प्रतिबिम्बहरू छ, ठिक छ। अब अगाडिको बिन्दुहरूलाई अनि यो बिन्दुहरूलाई के लेखाचित्रमा हेराउनु पर्नेछ। त यहाँ के लेख्ने त्यसपछि अब त्रिभुज एबिसी र A double dash B double dash र सी डबल ड्यासलाई लेखा चित्रमा देखाउँदा, ठिक छ। लेखाचित्रमा यो सबैको मान पुट गर्ने, एबिसी को पोइन्टहरू, त्यस्तै A double dash B double dash र सी डबल ड्यासको पोइन्टहरू लेखाचित्रमा पुट गर्ने, एउटै लेखाचित्रमा पुट गर्ने, ठिक छ। यहाँ ए डबल ड्यासलाई एउटै लेखाचित्रमा पुट गर्ने, ठिक छ। यो लेखिलिने, यहाँ लेख्ने एउटै लेखाचित्रमा राख्दा, ठिक छ, अथवा देखाउँदा। तब त्यो सबै के ग्राफमा हामीहरूलाई ती मानहरू पुट गर्नुपर्छ। त्यो पनि के पेन्सिल युज गर्ने यसको लागि, ठिक छ। यो छैन कि पेन युज गर्ने, हैन, पेन नै युज गर्ने, पेन्सिल युज गर्ने बेटर हुन्छ, ठिक छ।